चिल्ला करके बोल दीजिए ना। सबैजना सन्चै हुनुहुन्छ? भोजन गर्नुभयो? आज एकादशी कस कसको व्रत छ? हात उठाउनुहोस् त। सबको? साँच्ची कि झुटी? अरे वाह, सबलाई व्यासपीठबाट प्रणाम छ। सबैलाई आफ्नो लागि ताली बजाउनुहोस्। हिजोको दिनमा हामीहरूले भागवत कथामा राजा परीक्षितको बारेमा सुनेका थियौँ। अब आज कसरी राजा परीक्षितलाई श्राप लाग्यो और कसरी सुखदेवजीबाट उहाँले दिव्य ज्ञान प्राप्त गर्नुभयो, त्यो कथा प्रसङ्ग सुन्नेछौँ। हजुरहरू सबैजना पोखराबाट हुनुहुन्छ? को को पोखराबाट आउनुभएको छ? हात उठाउनुहोस् सबैजना। हजुरहरू यति धेरै सङ्ख्यामा म आउनुभन्दा पहिल्यैबाट आएर प्रतीक्षा गर्नुहुन्छ, यति धेरै माया हजुरहरूले मलाई गर्नुभएको छ। अच्छा, आज म आएको 7 दिन भयो, अब बाँकी 7 दिन नित्यप्रति हजुर आउनुहोला। और जब म यहाँबाट रुममा जान्छु त्यसपछि फेसबुक पेजमा लाइभ भएको हुन्छु। पोखराबाट धेरैजना भक्तहरू जोडिनुहुन्छ। हिजोको लाइभमा कस कसले हेर्नुभयो? हात उठाउनुहोस् त। हजुर, लाइभको माध्यमबाट कुराकानी पनि हुन्छ हजुरहरूसँग। और कतिपय आमाहरू भन्नुहुन्छ म्यासेज त कहिले पनि जवाब दिनुहुन्न। म्यासेज हजारौँ म्यासेजहरू आएका हुन्छन्, कस कसलाई जवाब दिने अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसै कारण म्यासेज त म कहिले पनि हेर्दिनँ। त्यही भएर लाइभ आएर सिधा हजुरसँग कुरा गर्ने मैले एउटा नियम बनाएको छु। यहाँ जबसम्म रहन्छु लाइभ हुन्छु, और यहाँबाट गइसकेपछि पनि म कोसिस गर्छु लाइभको माध्यमबाट हजुरसँग कुरा गरौँ। वैसे यहाँबाट जाने बित्तिकै पनि अरू प्रोग्रामहरू छन्, वहाँ पनि जानु पर्यो। समय मिलाएर हजुरहरू सबैसँग अवश्य कुरा गर्नेछु है। मेरो कुराले को को खुस हुनुहुन्छ? हात उठाउनुहोस्। क्या बात है, प्यार से बोलो, थोड़ा जोर से बोलो ना माँ।
राधे राधे।
ए मेरी आमा बोल दीजिए ना,
राधे राधे।
बोलो ना बाबा।
राधे राधे।
अब अर्को कुरा भन्नुहोस्, भागवत कथा जुन सुन्नु भएको छ हजुरले बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ भने हात उठाउनुहोस्। जुन कुरा हजुरले बुझ्नुभयो त्यो कुरालाई आफ्नो जीवनमा पनि अवश्य धारण गर्नुहोला। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लाग्यो। शमीक नामका ऋषिलाई जब राजा परीक्षितले मृत सर्प डालिदिनु भयो, श्रृङ्गी ऋषिले श्राप दिन्छन्, ती राजा परीक्षित 7 दिनमा तक्षकद्वारा डसेर तिनको मृत्यु हुनेछ। हिजो हामी यही प्रसङ्ग सुन्दै थियौँ। पण्डालमा नाग देवताको आगमन भएको थियो। नाग देवताको दर्शन पनि हजुरहरूले गर्नुभयो, हामीहरूले गर्यौँ। जुन दर्शन अत्यन्त सुन्दर संकेत हो। भागवत कथाको बीचमा यसरी नाग देवताको आगमन हुनु भनेको अत्यन्त शुभ संकेत, यानि कोटि होम भइरहेको छ, प्रारम्भ भएको छ। महिनौसम्म चल्ने यस कोटि होम सफलताको लागि हिजो नै हामीले शुभ संकेत देखिसकेका छौँ। प्यार से बोलो। राजालाई श्राप लाग्यो, 7 दिनमा मर्ने श्राप लाग्दछ। सज्जन वृन्द, राजा परीक्षितलाई जुन 7 दिनमा मर्ने श्राप लाग्यो, हामीहरू सबैजनाको जीवनमा पनि केवल 7 दिन छ। रविबारबाट शनिबारसम्म कतिवटा दिन हुन्छ? 7। यही 7 दिनको भित्र हाम्रो जन्म भएको थियो और यही 7 दिनको भित्र नै मरण पनि हुन्छ।
मृत्यु जीवनको सबसे ठुलो सत्य हो। मृत्युलाई कसैले पनि बदल्न सक्दैन। यदि जुन दिन हजुरको भाग्यमा मृत्यु लेखिएको छ त्यो दिन अवश्य आउँछ। जुन दिन लेखिएको फिक्स भएको छ त्यही दिन अवश्य मौत हुन्छ। हामी चाहे कितना प्रयत्न गरौँ, कितना दवाई गोली खाऊं, तर पनि मौतलाई टाल्न कसैले सक्दैन। यो दुनियाँमा हर चीजको औषधि, हर चीजको दवाई बनेको छ। आजकल व्यक्तिहरू आफ्नो शरीरलाई जवान देखाउनको लागि धेरैवटा दवाईहरू खान्छन्, औषधि खान्छन्, इन्जेक्सन लगाउँछन्, ताकि यो खाल जुन छ नि छाला, यो राम्रो देखियोस् भनेर, चाउरी नपरोस् भनेर, चेहराको चमक नघटोस् भनेर हामी धेरैवटा साधन गर्छौँ। तर मौतलाई टाल्नको लागि कुनै पनि औषधि, कुनै पनि दवाई यो धरतीमा पाइँदैन। मृत्यु ध्रुव सत्य कुरा हो। यो दुनियाँमा हर चिजलाई हामी बदल्न सक्छौँ, तर मृत्युलाई कहिले पनि बदल्न सक्दैनौँ। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लाग्यो। हामीहरूको जीवनमा पनि त्यही 7 दिन छ। शनिबारसम्म, रविबारदेखि शनिबारसम्म केवल 7वटा दिन छ, कुनै 8वां दिन छैन। त्यसैले यही 7 दिनमा हामी भगवानको भजन गरेर भगवानलाई प्राप्त कसरी गर्ने त्यो साधन अपनाउनु पर्दछ। राजालाई जब थाहा भयो मलाई मर्ने श्राप लागेको छ, तक्षक नागद्वारा मेरो मृत्यु हुनेछ, तुरन्त एक पलमा त्यत्रो ठुलो राजभारलाई त्यागेर बच्चालाई दिएर तुरन्त जानुभयो कहाँ? गङ्गाजीको तटमा। जीवनमा धन आर्जन गर्नु तर छोड्न पर्यो भने पनि नआत्तिनु। हामीहरूले जति धन कमाएका छौँ नि, यदि हामीबाट त्यो धन छुट्छ भने हामीलाई बडो गाह्रो हुन्छ। हिजोको दिनमा पनि मैले चर्चा गरेको थिएँ, भजनानन्दी भक्त व्यक्ति जो हुन्छन् उनीहरूलाई त्यो धन सम्पत्तिदेखि त्यति धेरै मोह हुँदैन। कमाउनु जरुरी छ तर मोह राख्नु जरुरी छैन। जीवन जिउनको लागि धन आवश्यक छ, तर धन नै हाम्रो जीवन पनि होइन। प्यार से बोलो। श्री शुकदेवजी महाराजको आगमन भयो। राजा परीक्षितजी भन्नुहुन्छ, प्रभु हजुरको आगमनबाट मेरो जीवन धन्य भयो। शुकदेवजी परबाट आउँदै हुनुहुन्थ्यो। राजा परीक्षितजीले जब शुकदेवजीलाई देख्नुभयो तुरन्त आसनबाट उठ्नुभयो, प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो, झुकेर चरणमा नमन गर्नुभयो। प्रणाम गर्ने पनि एउटा नियम हुन्छ, तरिका हुन्छ। पहिला पहिला जमानामा मान्छेहरू चरण वन्दना गर्थे, दण्डवत गर्थे। दण्डवत अर्थात् दण्ड समान, दण्ड समान सुतेर प्रणाम गर्दथे। अब दण्डवत हरायो, प्रणाम गर्छन्। पहिलाको जमानामा चरणमा ढोग्ने चलन थियो, समय थोडा चेन्ज भयो और केवल भुइँमा छुन्छन्, यस्तो यस्तो गर्छन्। समय और चेन्ज भयो, घुटनामा छोएर प्रणाम। हाँ, अब फिर समय चेन्ज भयो, अब त दूर से नमस्ते, हाँ दूरबाट नमस्ते। अब यो नमस्ते पनि बिस्तारै बिस्तारै बदलिन्छ, नजाने के के नियम आउने हो थाहा छैन। प्रणाम झुकेर निहुरेर आफूले आफूलाई समर्पण गरेर गर्नुपर्छ, जस्तो प्रकारले राजा परीक्षितले शुकदेवजीलाई गर्नुभयो। आसनमा विराजमान गर्नुभयो, चरण धुनुभयो, पूजन गर्नुभयो। त्यसपछि राजा परीक्षितले एउटा प्रश्न गर्नुभयो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं राजा परीक्षितजीले शुकदेवजीलाई एउटा प्रश्न गर्नुभयो। कस्तो सवाल? हे नाथ, हे भगवान, म हजुरलाई मेरो मनको एउटा प्रश्न गर्न चाहन्छु। शुकदेवजी भन्नुहुन्छ, के सोध्न चाहनुहुन्छ हजुर? राजा परीक्षित भन्नुहुन्छ, प्रभु, मर्नेवाला व्यक्तिलाई के गर्नुपर्छ, उस व्यक्तिले के गर्नुपर्छ? पुरुषस्य यत कार्यं म्रियमाणस्य सर्वथा। जुन व्यक्तिको मृत्यु निकट आएको हुन्छ, जसको मृत्यु नजदिक आएको हुन्छ, उसले जीवनमा के गर्नुपर्छ? राजा परीक्षितलाई 7 दिनमा मर्ने थाहा छ। यदि हामीहरूलाई थाहा भयो भने हाम्रो मौत पासमा छ, निकटमा छ, यति दिनमा हाम्रो मृत्यु पक्का। डाक्टरले भनिदियो अब हजुर धेरै दिनको हुनुहुँदैन, केवल 1 महिनाको हुनुहुन्छ भन्नुभयो भने हाम्रो हालत के हुन्छ, कस्तो हुन्छ? 1 महिनापछिको डेट त दिएको छ, तर घबराहटको कारण, डरको कारण, आत्तिएको हुनाले 2 दिनमा मृत्यु हुन्छ। यो मनुष्यको दशा हो, साधारण मनुष्यको यस्तो दशा हुन्छ। अच्छा, भक्तहरू, सन्तहरू जसले आत्मा और परमात्मालाई बुझेको हुन्छ, उहाँहरूको मृत्यु आउनुभन्दा पहिला उहाँहरूले आफ्नो मनलाई हरिको चरणमा जोड्नुहुन्छ। तर साधारण व्यक्तिले के गर्छ? अरे मृत्यु पासमा छ, अब मरिने बेला भइयो भनेपछि बाबाहरूले के गर्नुहुन्छ? आफ्नो प्रोपर्टीको जति पनि पेपर छ सबसे मनपर्ने वाला छोराको नाममा गरिदिनुहुन्छ। हो, गरिदिनुहुन्छ? हो हो भन्नुहोस्, हो भने, होइन भने होइन भन्नुहोस्। अब बाबाहरूले त्यो गर्नुहुन्छ, कहाँ कति लोन लिएको थियो, कति दिनु छ, कोबाट कति माग्नु छ, सांसारिक व्यवस्थालाई व्यवस्थित गर्ने कोसिस गर्नुहुन्छ। अब आमाहरूलाई यदि थाहा भयो अब त ज्यादा दिन छैन, 2 सालमा मर्ने बेला भइसक्यो, उमेर गइसक्यो, बुढो भइसक्यो, जब थाहा हुन्छ त्यसपछि आमाहरूले के गर्नुहुन्छ? सबसे पहिले यो कानमा लगाएको झुम्का कहीँ बुहारीले लैजाने पो हो कि छोरीलाई बोलाएर पहिले जिम्मा। अब तिजोरीमा राखेको जति पनि ज्वेलरीहरू छ, सोनेको हार, सुन चाँदी हिरा मोती आफ्नो छोरीहरूलाई पहिल्यै बाँडिदियो। अब मर्यो भने थाहा हुँदैन, कहीँ बुहारीले नलैजाओस्, बाँचुन्जेल त सेवा गरिन, मरेपछि के खान दिनु? प्यार से बोलो, किन दिनु पर्यो है? हो कि होइन? हो, म त भन्छु मर्नुभन्दा पहिले जति पनि हजुरसँग छ सब लगाउनुहोस्, साँचेर राखेर के काम? अब आमाहरूले यदि राम्रो 10,000 को साडी किन्नुभयो भने त्यो अलमारीमा राखेर राखेर त्यहीँ सड्छ, लेकिन त्यसलाई लाउनु हुँदैन, कसैको बेमा जाँदा लाउने। राम्रो साडी कहीँ दाग लाग्ला, यदि लाएर बाहिर गयो भने कसैले देखेर फेरि माग्ला, माग्ने पनि व्यक्ति बडा विचित्र हुन्छन्, मसँग साडी छैन, बेमा जानु पर्यो, हजुरको साडी दिनुहोस् त। वस्त्र पनि मागेर लाउँछन् कुछ कुछ मान्छेहरू। अब साँचेर राखेको छ, सोनेको झुम्का साँचेर राखेको छ, यदि कहीँ जानु पर्यो भने नक्कली पहने लगाएर जाने, लेकिन असलीलाई त बचाएर राख्ने। अब किन बचाउनु? आज बचाउनु भयो, हजुरले लाउनु भएन, रहरमा बनाउनु त भयो, तर नलाई नलाई राख्नु भयो, अब मृत्यु भएपछि के कामको? कुरा साँचो हो नि? हाँ, त्यही भएर सब लाउनु, सुन चाँदी हिरा मोती राम्रो राम्रो साडी धोती सब लाउनुहोस्। प्यार से बोलो, थोडा जोड से बोलो न। मृत्यु आउनुभन्दा पहिला हामीहरू संसारिक चिजलाई व्यवस्थित गर्ने कोसिस गर्छौँ, आफ्नो सम्पत्तिलाई बचाउने, कहाँ दिने कसलाई दिने त्यो सोच्छौँ। तर हामीहरूले यो सोचेकै छैनौँ। संसारमा कमाइएको धन त केवल संसारमा नै सीमित छ। जब यो धरतीबाट हाम्रो मृत्यु पश्चात हामी परलोकको यात्रा गर्छौँ, त्यहाँ कस्तो धन हामीलाई काम लाग्छ त्यसको बारेमा कसैले सोचेका छैनौँ। अन्तिम समयमा गुरुदेवबाट प्राप्त भएको अनमोल रतन धन, राम रतन धन नै काम आउँछ। यो संसारमा कमाइएको पैसा हजुरले आफ्नो ब्याङ्कमा ब्यालेन्स त खुब जोड्नुभयो, तर मरेर जाँदा त्यो धनले भन्दैन कि हजुरले मलाई कमाउनु भयो, म हजुरसँगै जान्छु भन्छ? भन्दैन। यहाँ तक कि हजुरले खुब माया गरेको आफ्नो रिश्तेदार पनि साथ जाँदैनन्, सब यही धरतीमा छोड्दछन्। जस्तो प्रकारले हजुर कहीँ सफर गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, फ्लाइटमा, ट्रेनमा, बसमा हजुर सफर गर्नुहुन्छ और बस चढेर यदि यहाँबाट काठमाडौँ जानुभएको छ भने पोखरामा बस स्ट्यान्डमा हजुरले बस चढ्नुभयो और बीच बीचमा कतिजना यात्रीहरू बसमा बसे और बसमा आइसकेपछि हजुरसँग कुराकानी भयो। केवल 2 घन्टाको कुराकानीले त्यो व्यक्ति हमेसा हजुरको हुनेवाला छैन। बसमा भेटिएको व्यक्तिसँग 2 घन्टा मजाले कुरा गरिसकेपछि के हजुर जीवनभर रिस्ता निभाउनुहुन्छ? हुन्छ कि हुँदैन? केवल त्यहीँ तक सीमित। फेरि हामी भुल्दछौँ, आफ्नो काममा लाग्दछौँ। त्यस्तै यो जीवनमा पनि, यो संसारमा पनि हामी आएका छौँ एक यात्री बनेर। यो जिन्दगी रूपी सफरमा हामीहरू यात्रा गरिरहेका छौँ और यो यात्रामा, जिन्दगीको यात्रामा कहिले को आउँछ, कहिले को आउँछ और हाम्रो जीवनको हिस्सा बन्दछन्। तर एक दिन जब हाम्रो पुग्ने ठाउँ हामीलाई थाहा हुन्छ, जब अन्तिम समय आउँछ, यो संसारलाई छोडेर जान्छौँ, जसको स्टेसन आउँछ त्यहीँ पर यात्री ओर्लिन्छ, छोडेर जान्छौँ और सँग भएका साथीहरूलाई, रिश्तालाई हामी लिएर जाँदैनौँ। जसको अन्तिम समय आउँछ त्यो यो संसारबाट बिदा हुन्छ। और यही कुरा सबसे ठुलो सत्य हो। यसलाई यदि हामीले बुझ्यौँ भने, जान्यौँ भने अन्तिम पलमा कष्ट हुँदैन। त्यसै कारण जबसम्म यो संसारमा हुनुहुन्छ सबैसँग राम्रो व्यवहार गर्नुहोस्। हाम्रो बानी कस्तो छ? आफूलाई मन परेको व्यक्तिको लागि त जे पनि गर्न तयार हुन्छौँ। आफूले माया गर्ने व्यक्तिलाई त खुब माया गर्छौँ, मिठो बोल्छौँ, बनाएर खुवाउँछौँ, सेवा गर्छौँ। तर रिस उठ्यो भने मन नपरेको व्यक्तिलाई त खुब घृणा गर्छौँ, राम्रोसँग बोल्न पनि मन लाग्दैन, हैन? त्यसै कारण जान सबले पर्छ, सबसँग राम्रोसँग बोल्नुहोस्, मनलाई हरिचरणमा लगाउनुहोस्। एक दिन मर्न सबले पर्छ।